Good morning students, welcome to my channel Learn English with Namita. विद्यार्थी भाइ बहिनीहरू, आज मैले ग्रेड 11 को कम्पलसरी इङ्ग्लिसको पार्ट 2 मा रहेको अ सनी मर्निङ भन्ने प्ले लिएर आएको छु। यहाँहरूले अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्छु। विद्यार्थी भाइ बहिनीहरू, अ सनी मर्निङ यो एउटा नाटक हो। यसलाई सेराफिन अल्भारेज क्विन्टेरो र ज्याक्विन अल्भारेज क्विन्टेरोले लेखेका हुन् र यस प्लेमा चारजना क्यारेक्टरहरू छन्। फर्स्टमा डोना लौरा, लगभग 70 वर्षकी महिला, एन्ड पेट्रा डोना लौराको मेड छन्। डोन गोन्जालो, ऊ पनि लगभग 70 वर्ष जतिको पुरुष, एन्ड जुनितो भनेको डोन गोन्जालोको सर्भेन्ट। र यस प्लेको सेटिङ भनेको स्पेनको म्याड्रिडको एउटा पार्कमा भएको छ र यसको सुरुवात पनि त्यहीँबाट भएको छ। यो नाटकमा दुईजना प्रेमीहरूको 50 वर्षपछि भएको पुनर्मिलनलाई देखाइएको छ। यी दुई प्रेमीहरू उनीहरूको जवानीमा गहिरो प्रेममा थिए, तर भाग्यवश उनीहरू छुट्टिनु परेको कुरा यहाँ उल्लेख गरिएको छ। अहिले भेट हुँदा उनीहरू तिनै विगतका दिनहरूको याद गरेका हुन्छन् र प्लेको सुरुमा एकजना राम्री सेतै कपाल फुलेकी लगभग 70 वर्षकी महिला पार्कको बेन्चमा बसेर परेवालाई रोटीका टुक्राहरू दिइरहेकी हुन्छन् र उनको साथमा उनको मेड पेट्रा पनि हुन्छन्। तर पेट्रा पछि त्यही पार्कको गार्डलाई भेट्न जान्छन् र केही समय पछाडि त्यहाँ नयाँ पात्रको आगमन हुन्छ। ऊ पनि लगभग 70 वर्षको जस्तो देखिन्छ र उसको नाम डोन गोन्जालो हुन्छ र उसको सर्भेन्ट जुनितोसँग आएको हुन्छ। ऊ रिसाएको जस्तो देखिन्छ, किनभने उसले पार्कमा बस्नको लागि आज बेन्च पाएको हुँदैन। सधैँ उसले बस्ने गरेको बेन्चमा तीनजना प्रिस्टहरू बसिरहेका हुन्छन्। त्यसैले ऊ लौरा बसेको बेन्चमै आएर बस्छ। लौराले उसलाई परेवा तर्साएको भनेर नराम्रो मान्छे, इल नेचर म्यानको रूपमा लिन्छन् र उसलाई त्यहाँ बस्न मन त पर्दैन, तर उसले ती नमिठा अथवा रड वर्डहरूलाई वास्तै गर्दैन र त्यहीँ बस्छ। र एकछिनपछि उसले उसको स्न्याक्स बक्स निकाल्छ र लौरासँग सेयर गर्छ। दुवैजनाले एकैपटक स्निज गर्छन् र त्यसपछि शान्त भएको वातावरणमा उनीहरू गफ गर्न सुरु गर्छन् र गोन्जालो चर्को आवाजमा पोइम पढ्न सुरु गर्छ र लौरा चाहिँ त्यही पोइम सुनेर बस्छिन्। त्यसपछि उनीहरूको फ्रेन्डली इन्भाइरोमेन्टमा सुरुवात भएको जुन गफ हुन्छ, गफको क्रममा गोन्जालो भेलेन्सियाबाट आएको हुन्छ भने लौरा यो सुनेर सरप्राइज हुन्छन्, किनभने भेलेन्सिया उनको होमल्यान्ड हो र लौरा भने आफू मनपर्ने मेरिसेलाबाट आएको बताउँछिन्। त्यसपछि गोन्जालोले लौरा भन्ने केटी चिनेको र उसले देखे मध्येको असाध्यै राम्री केटी भएको कुरा बताउँछ। दुवैजनाले आफ्नो युवा अवस्थाको लभ सम्झन्छन्। त्यसपछि लौरा भन्ने केटी उनको साथी भएको र गोन्जालोले पनि गोन्जालो भन्ने उसको कजन भएको कुरा बताउँदै दुवैजनाले आफ्नो रियल आइडेन्टिटी लुकाउन चाहन्छन्। अब उनीहरू लौरा भन्ने केटी र गोन्जालो भन्ने केटाको जुन स्याड लभ स्टोरी थियो, त्यसको बारेमा कुराकानी गर्न सुरुवात गर्छन्। उनीहरूको कुराकानीको अनुसार लौरा भेलेन्सियाको मेरिसेलामा बस्थिन् र उनलाई the silver maiden भनेर पनि चिनिन्थ्यो। उनी असाध्यै राम्री थिइन् र उनी गोन्जालोसँग लभमा परेकी थिइन् र गोन्जालो सधैँ बिहान लौराको घरको बाटो कटेर जाँदा बाल्कनीमा फुल फाल्ने गर्थ्यो र लौराले पनि गोन्जालो फर्किने टाइम पर्खेर बसेकी हुन्थिन् र फुल दिने गर्थिन्। तिनीहरू गहिरो प्रेममा थिए, तर लौराको प्यारेन्ट्सहरू भने उनीहरूको छोरी एउटा धनी व्यापारीसँग विवाह गरिदिन चाहन्थे। एक दिन गोन्जालोको त्यो व्यापारीसँग फाइट पर्छ। त्यो फाइटमा गोन्जालोले त्यो व्यापारी, धनी व्यापारी मर्चेन्टलाई घाइते पारिदिन्छ। त्यसपछि गोन्जालो गाउँ छोडेर सर्वाइलतिर भाग्छ। त्यसपछि उसले लौरालाई पत्रद्वारा कन्ट्याक्ट गर्न खोज्छ, तर पत्रहरू भने लौराको प्यारेन्ट्सले पाएका हुन्थे। अब उनीहरूले डेथको फेक स्टोरी बताउन सुरु गर्छन्। लौराले भन्छन्, उनकी साथीले 2 वर्षसम्म गोन्जालोलाई पर्खेर बस्छिन्। त्यसपछि एक आफ्टरनुनमा उनी घर छोडेर बीच समुद्र किनारमा जान्छन् र बालुवामा उनले गोन्जालोको नाम लेख्छिन् र रकमा बसेर होराइजनतिर अथवा क्षितिजतिर उनी हेरिरहन्छन्। त्यति नै बेला समुद्रमा वेभ्स आउँछ, छाल आउँछ र उनलाई बगाएर लैजान्छ। यसरी उनको दुःखद अन्त्य हुन्छ। भने ओल्ड गोन्जालोले पनि उसको कजन भएको जुन गोन्जालो छ, उसको डेथको बारेमा बताउँछ। ऊ अफ्रिकामा आर्मीमा जोइन हुन्छ र ऊ ब्याटलमा मारिन्छ। तर तथ्य कुरा भने त्यस्तो हुँदैन, वास्तविक कुरा भने यस्तो हुन्छ। 3 महिनापछि जब उनीहरूको सेपरेसन भयो, जब उनीहरू छुट्टिनु पर्ने अवस्था आयो, जब उनीहरू छुट्टिए, त्यसपछि गोन्जालोले आशा गर्न छोड्यो र ऊ एउटा डान्स गर्ने केटीसित पेरिसतिर भाग्यो र उतै उसले विवाह गर्यो र उसले त्यही केटीसँग फ्यामिली लाइफ सुरुवात गर्यो। र लौराले पनि उनीहरू छुट्टिएको 2 वर्ष पछाडि विवाह गरिन्। अहिले लौरा र गोन्जालो दुवैलाई आफूहरूले झुटो बोलेको महसुस हुन्छ। उनीहरू 50 वर्ष पछाडि त्यो पार्कमा भेटिएका छन्। दुवैले आफ्नो युवा अवस्थाको लभ एफेयरलाई पुनः स्मरण गर्छन्, तर वास्तविकता भने लुकाइरहेका हुन्छन्। अन्त्यमा तिनीहरू दुवैजना अब अर्को दिनको सनी मर्निङमा ती पार्कमा भेट्ने बाचा गर्दै छुट्टिन्छन्। हस्त विद्यार्थी भाइ बहिनीहरू, यो प्ले यति नै रहेको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार।